प्रत्येक महिनाको बिल सँगसँगै त्यो उद्योगीहरूलाई दिएर त्यतिखेर नै प्रत्येक महिना लिनुपर्ने। तर अब तपाईँको त्यहाँ 73 सालदेखि 75 साल वैशाखसम्म लिएको देखिँदैन। कुलमानजी आफै हुनुहुन्छ, उहाँले के गर्नुभयो भने त्यो जुन डेली हामीले तिर्ने जस्तो महिनाको तिर्ने चाहिँ बिल आइरह्यो, उनीहरूले तिरिरहे, तर त्यो डेडिकेटेड लाइन टङ्क लाइनकोवाला जुन छुट्टै आउने त्यो चाहिँ त्यो 28 महिनाभरि आएन।
बिल आएन एउटा कुरा भयो, बत्ती चाहिँ आयो कि आएन उनीहरूकोमा?
हो, यहाँ छ अर्को कुरा, यहीँनिर छ दुईटाको विवाद। व्यापारी भन्छ हामीले माग गरेको छैन, हामीले काहीँ माग गरेको पत्र छ भने लिएर आऊ भन्छ व्यापारी। 73 सालको बिल मलाई 75 सालमा ल्याएर दिनुहुन्छ भने म कसरी तिर्छु त? अब 75 सालमा पठाएको म तपाईँलाई कसरी पठाएको छु? बिल पनि पठाएको छैन। यति पैसा यो महिनामा यति बाले अनुसारको यति पैसा भनेर बिल पठाएको छैन कि पत्र पठाएको छ
73देखि 75सम्मको 28 महिनाको पिरियडको विवाद हो यो।
वैशाखसम्मको। हो, विवाद हो र हो त्यो अहिलेको होइन।
अहिले यो 16 अर्बवाला पिरियडै थियो, अहिलेको होइन डाक्टर साहब, होइन अहिले तिरिराखेका छन्।
अहिले त्यो उतिखेर पनि तिरे, रेगुलर बिल त उनीहरू उतिखेर पनि तिरे,
विद्युत प्राधिकरणले यो ट्रङ्क लाइन या डेडिकेट लाइनबाट जे विद्युत प्रयोग गरे उद्योगीहरूले त्यसको बिल चाहिँ दिएन डाक्टर साहब, उसले बिल नै दिएन बत्ती बालेको।
दिएन उतिखेर पनि दिएन, रेगुलर चाहिँ दियो, त्यो डेडिकेटेड टङ्क लाइनको दिएन के। उनीहरू के भन्यो भने हामीलाई बिल देऊ, बिल देऊ, बिल दिएपछि हामी तिर्छौँ भनेर त्यहाँबाट विवाद सुरु हुँदै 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 गयो।
महत्त्वपूर्ण संवादका लागि रहेका छौँ चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक, अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ हजुरलाई।
हस्, यहाँलाई धन्यवाद।
डाक्टर साहब, अब हजुर नेपालको अर्थतन्त्रको बारेमा एकदमै राम्रो जानकार हुनुहुन्छ होइन, अर्थशास्त्रमै पिएचडी गर्नुभएको छ। अब यो आज मैले खास गरी सन्दर्भमा कुरा गर्न खोजेको चाहिँ यो एउटा अर्थतन्त्रसँग पनि जोडिएको र यो जुन डेडिकेटेड र ट्रङ्क लाइनवाला विषय जो छ, कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुने बेलादेखि नै यो अल्झेको विषय अहिले आएर फेरि बल्झियो। उहाँ चाहिँ मन्त्रीमा नियुक्त भए पछाडि पहिलो निर्णय नै त्यो पैसा उठाउनलाई निर्देशन दिने भनेर गर्नुभयो। उहाँले पनि एक खालले प्रतिष्ठाको विषय बनाउनु भयो र कहाँ पुग्यो भन्दा अहिले धमाधम उद्योगहरूको लाइन काटिएको छ, हजारौँ मान्छेहरूले रोजगारी गुमाउने अवस्था आएको छ। र यो विषयमा डाक्टर साहबले नजिकबाट अध्ययन गरेको भन्ने सूचना पनि मैले प्राप्त गरेको छु। यो कतिलाई थाहा छैन पनि होइन, पैसा उठाउन त पर्यो नि त, फेरि तिर्न पनि पैसा हो भने त तिर्न पर्यो भन्ने कुरा पनि छ। तर यो कुलमान र उद्योगीहरूको बिचको जुन एउटा टसल जे परिराखेको छ, मारमा चाहिँ फेरि मजदुर पर्ने र सिङ्गो अर्थतन्त्रमा प्रभाव पार्ने जस्तो पनि देखियो। के हो डाक्टर साहब, यसको चुरो कुरो चाहिँ के हो बताइदिनुहोस् त।
यो यस्तो देखिन्छ क्या, सबैभन्दा पहिला तपाईँले भनेको जस्तो जुन हामीलाई चाहिँ पहिला त्यो 22 अर्बको कुरा ल्याइयो, महालेखाले 22 अर्ब तिर्नुपर्ने जुन देखायो, पछि सरकारले त्यसलाई के के गरेर त्यहाँ अलिकति छुट गरेर 16 अर्बमा चाहिँ आएको देखिन्छ होइन।
हो हो हजुर।
त्यो पैसा उठाउने हो भने र उठ्ने हो भने र नियम कानुन अनुसार तिर्ने उद्योगीहरूले हो र आउने हो भने त्यो त विद्युत प्राधिकरणकै राज्यकै पैसा हो, त्यो आफ्नो ठाउँमा राम्रै कुरा हो। र हामीले चाहिँ तपाईँको गरिबले भनौँ न अथवा तपाईँ हामीले महिनाको 80 रुपियाँ 100 रुपियाँ चाहिँ तपाईँको तिर्दाखेरि अलि ढिलो भयो भने उसले फाइन लिन्छ, अनि त्यो लाइन पनि काटिन्छ। यी सारा कुराहरू हुँदाखेरि उद्योगी जो त व्यापार गरेर पैसा कमाउँछन् उनीहरूले चाहिँ नतिर्ने भन्ने कुरो त हुँदैन, तिर्नुपर्छ होइन, नत्र भने त न त विद्युत प्राधिकरण रहन्छ न त देशैले आर्थिक सङ्कट झेल्नुपर्ने हुन्छ, त्यो पाटो एकातिर छ। तर तिर्ने चाहिँ कस्तो त भन्दा तिर्नुपर्ने पैसा चाहिँ तिर्ने हो भन्ने चाहिँ हामीले बिर्सिनु हुँदैन। र अब जहाँसम्म ल्याउनु भयो तपाईँलाई यो डेडिकेटेड लाइन र टङ्क लाइनको कुरा चाहिँ, यो डेडिकेटेड यो फिडर जुन छ यसको बारेमा चाहिँ कमै विवाद छ, त्यति धेरै विवाद छैन। यो चाहिँ एक किसिमले सुल्झिँदै सुल्झिँदै गएको छ। अलिक धेरै विवाद भनेको चाहिँ यो चाहिँ टङ्क लाइनको विवाद हो मेरो अध्ययनले त्यो देखाउँछ। अब तपाईँको यहाँनिर कस्तो छ भने यो कहिलेदेखिको कहिलेदेखिको बक्यौता हो त भन्दाखेरि हामी कहाँ विद्युतको अलिकति त्यो दुई लाइन इतिहास तपाईँले सोध्नुहुन्छ मलाई भने त्यहाँदेखि सजिलो होला। जुन हाम्रोमा हामीले गणतन्त्र भनेर 62-63 सालपछि ल्यायौँ, त्यहाँपछि विद्युतको एकदमै माग बढी भयो, डिमान्ड बढी भयो, तर हामीले सप्लाई चाहिँ पूर्ति चाहिँ भने जति आपूर्ति गर्न नसकेको कारणले गर्दा त्यो पछि चाहिँ विद्युतको माग बढ्दै बढ्दै गइसकेपछि सरकारले निर्णय गरेर के गर्यो त भन्दा अत्यावश्यक ठाउँहरू जस्तै हस्पिटल हुनसक्छ, सिंहदरबार जस्ता प्रशासनिक केन्द्र, टेलिकम लगायतका चिजहरूमा चाहिँ त्यो चाहिँ तपाईँको डेडिकेटेड लाइन र टङ्क लाइन मार्फत चाहिँ तपाईँको त्यो विद्युत सप्लाई गर्ने भनेर उसले नै दियो। डेडिकेटेड लाइन भनेको चाहिँ स्पेसल कसैले डेडिकेट गरे बापत, समर्पित गरे बापत दिइने भयो, त्यो चाहिँ सब स्टेसनबाट सिधै दिइन्छ।
तर अर्को जुन टङ्क लाइन छ यो चाहिँ सदाबार प्रसारण हुने ठाउँबाट तार लगेर सब स्टेसन चाहिँ तपाईँको त्यो उद्योगहरूभित्रै रहेर उसैकोमा कन्ट्रोल हुने गरी उसले आफै बनाउँछ। त्यो दुई खालको फरक फरक कुराहरू हुन् तिनीहरू। तर हामीले बुझ्दा चाहिँ यो दुइटै चाहिँ जतिखेर पनि विद्युत सप्लाई, अन्त्य विद्युत जाँदा पनि त्यहाँ सप्लाई भइरहने चाहिँ हो भनेर हामीले बुझ्नुपर्छ। यो सप्लाईको हिसाबले त्यो हो।
जस पहिला त्यो बुझ्नुभयो, यहाँ कतिले चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन भनेकै के बुझेको छैन होइन। पहिला त्यो बुझ्नको लागि चाहिँ विद्युत प्राधिकरणले एउटा छुट्टै संरचना बनायो जहाँ चाहिँ निश्चित क्षेत्रहरू चाहे उद्योग या जे जे भनौँ त्यहाँ चाहिँ आम रूपमा अन्तबत्ती गयो भने पनि त्यहाँ चाहिँ जाँदैन होइन।
हो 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 जाँदैन, हो, प्राथमिकता दिइन्छ, हो,
छुट्टै संरचनाबाट उनीहरूलाई विशेष विशेष प्राथमिकता दिएर बत्ती जाने व्यवस्था गरिएको छ, उनीहरूले प्राप्त गर्ने उनीहरूकोमा जाने व्यवस्था गरिएको छ।
नजाने व्यवस्था गरिएको छ। अब तपाईँलाई म त्यहाँ अझै प्रश्न पारौँ, त्यो चाहिँ कसले आएर जोडो त भन्दाखेरि उद्योग जुन जुन उद्योग जहिले जहिले स्थापना भए त्यो स्थापना हुँदाखेरि नै त्यो उद्योगले त्यो सुविधाहरू लिए।
हो
तर यहाँनिर एउटा स्मरण गर्नुपर्ने कुरा के छ त भन्दा पछि एउटा आयोग भन्यो, त्यो आयोगले चाहिँ र नियममा विद्युत नियमावलीहरूमा के छ भने 20 घन्टासम्म लगातार विद्युत सप्लाई भएको छ भने मात्रै त्यो जुन 67% एक्स्ट्रा चार्ज जुन छ त्यो 67%को नियमित त परि नै गयो, नियमितको यहाँ कुरो आएन। जुन तपाईँलाई त्यो एक्स्ट्रा तिर्ने जुन चाहिँ तपाईँको लोड सेडिङको बेला विद्युत सप्लाई गरिएको छ त्यो तिर्ने भनेको चाहिँ 20 घन्टाभन्दा बढी चाहिँ त्यो उद्योगमा सप्लाई भएको हुनुपर्छ, चाहे त्यो डेडिकेटेड लाइनबाट होस् या टङ्क लाइनबाट होस्, जताबाट पनि होस्, त्यो नियम छ एउटा, त्यो पनि मैले जानकारी गराउन खोजेँ। अब यहाँ के भयो त भन्दा अब म तपाईँ कहाँ आएँ त भन्दाखेरि जब मुकेश काफ्ले नियुक्ति भएर आउनुभयो, मुकेशजीले जम्मा 21 महिना चाहिँ त्यहाँ चाहिँ एमडी हुनुभयो। त्यो बेलामा लगभग 12-13 घन्टाको थियो। मुकेशजीको पालामा नै अलिअलि चाहिँ लोड सेडिङ घट्दै 6-5 घन्टासम्म आएको देखिन्छ पछिल्लो अवस्थाको प्रयासहरूमा। तर अब के भयो त भन्दाखेरि उहाँले पनि विभिन्न उहाँको पालामा हेर्नुभयो तपाईँले भने त्यो जुन डेडिकेटेड लाइनको पैसा चाहिँ उहाँले आफ्नो पालामा उठाउनु भएको छ, तर टङ्क लाइनको चाहिँ विशेष निर्णय नभइदिँदाखेरि टङ्क लाइनको पैसा चाहिँ त्यहाँ अलिकति थोरै गोलमाल भएको देखिन्छ है, त्यहाँबाट सुरुवात हुन्छ। अनि जब उहाँले 21 महिनापछि विद्युत प्राधिकरणको एमडी छोड्नुभयो, राजीनामा दिएर जानुभयो, त्यसपछि उहाँकै पालामा एउटा समिति बनाएर एउटा चाहिँ तपाईँको उहाँहरूले विनियम बनाउनु भएको छ, रातो किताब भन्नुहुन्छ उहाँहरूले, विनियमावली भदौबाट बनाउन सुरु गरेको देखिन्छ। तर उहाँले फेरि भदौमै राजीनामा दिनुभयो फेरि। अनि त्यसपछि नयाँ आएको एमडीले पुसमा, अथवा अहिले जो हामी कुलमानजीको कुरा गर्दैछौँ उहाँ आएपछि पुसमा, उहाँ आएको भन्दा पछि 2 महिना पछि मात्रै त्यो चाहिँ के भयो त भन्दाखेरि नियमावली विनियमावली बनो र त्यो कार्यान्वयन हुने टोटल जिम्मा उहाँकै हुन्छ। हो, विवाद यहाँनिर छ। अब म तपाईँलाई ठ्याक्कै तपाईँको क्वेसनमा कसरी जान्छु भने जब त्यो बिजुलीको नियमावली बन्यो, विनियम बन्यो, अनि विद्युत पनि सप्लाई भइरह्यो, अनि त्यो बेलामा अब के हुनुपर्छ त त्यो भन्दाखेरि विद्युत प्राधिकरणले प्रत्येक महिना त्यो जुन डेडिकेटेड लाइन वा टङ्क लाइनबाट जुन बिजुली दिएको हुन्छ त्यो मिटर रिडिङ गरेर, जसलाई चाहिँ तिनीहरू टिओडी भन्छन् उनीहरूले, दैनिक चाहिँ त्यो क्यालकुलेसन हुन्छ प्रत्येक घन्टामा कति बिजुली सप्लाई भयो भनेर, प्रत्येक महिनाको बिल सँगसँगै त्यो उद्योगीहरूलाई दिएर त्यतिखेर नै प्रत्येक महिना लिनुपर्ने। तर अब तपाईँको त्यहाँ 73 सालदेखि 75 साल वैशाखसम्म लिएको देखिँदैन, 28 महिनाको ग्याप छ है यो बिचमा। त्यो 28 महिनासम्म जतिखेर कार्यकारी निर्देशकको रूपमा हाम्रो कुलमानजी हुनुहुन्थ्यो, त्यो बिचमा चाहिँ मैले किन तपाईँलाई 75 साल भने 75 साल वैशाखदेखि लोड सेडिङ अन्त्य भएको घोषणा गरिएको छ र त्यो बिचमा कुलमानजी आफै हुनुहुन्छ, उहाँले के गर्नुभयो भने त्यो जुन डेली हामीले तिर्ने जस्तो महिनाको तिर्ने चाहिँ बिल आइरह्यो, उनीहरूले तिरिरहे, तर त्यो डेडिकेटेड लाइन टङ्क लाइनकोवाला जुन छुट्टै आउने त्यो चाहिँ त्यो 28 महिनाभरि आएन।
हो ठिक छ।
हेर्नुहोस् है, नआएपछि
बत्ती हो यहाँनिर सुन्नुहोस् है, बिल आएन एउटा कुरा भयो, बत्ती चाहिँ आयो कि आएन उनीहरूकोमा?
हो यहाँ छ अर्को कुरा, उनीहरूकोमा फेरि अर्को पनि त्यहाँ एउटा निर्णय भएको छ, विवाद भएर अर्को निर्णय पनि भएको छ। म तपाईँलाई सँगै भनिदिन्छु, यदि कसैले लिन चाहन्छ त्यो सकभर त्यो टङ्क लाइनको म कुरा गरेँ, टङ्क लाइनको महत्त्वपूर्ण छ है।
ओहो
टङ्क लाइनमा चाहिँ कस्तो भने त्यो ऊ नै ट्रान्सफर्मर नै अथवा सब स्टेसन नै त्यो के अरे उद्योगभित्र हुने र पटक पटकलाई चाहिँ मोनिटरिङ गर्न गाह्रो हुने भएकोले विद्युत प्राधिकरण पनि सकभर त्यसलाई चाहिँ निरुत्साहित गर्न चाहिरहेको थियो क्या, नदिन निरुत्साहित गर्न चाहिराखेको थियो होइन चाहिँ टङ्क लाइनलाई, किनभने मोनिटरिङ गर्न गाह्रो गर्न त गरेको थियो तर गाह्रो चाहिँ भइरहेको थियो, किनभने उसको कम्पाउन्डभित्र हुन्छ, त्यो गाह्रो भयो उसलाई प्रत्येक दिन अथवा प्रत्येक महिना प्रत्येक 15 दिनमा जान गाह्रो भएको हुनाले निरुत्साहित गर्दै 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 जाँदै थियो।
ऊ डेडिकेटेडमै गइरहेको थियो।
अनि बिचमा त्यसलाई एउटा निर्णय के गरेको छ त्यहाँको सञ्चालक समितिले भनेदेखि माग गरियो भने मात्रै दिने, माग गरियो भने मात्रै है। तर अनि अब यहाँ बिजुली दियो कि दिएन भन्ने कुराको सन्दर्भ छ। अहिलेको यहीँनिर छ दुईटाको विवाद। व्यापारी भन्छ हामीले माग गरेको छैन, हामीले काहीँ माग गरेको पत्र छ भने लिएर आऊ भन्छ व्यापारी एक। दोस्रो उद्योगपति के भन्छ भने तपाईँले 73 सालको बिल मलाई 75 सालमा ल्याएर दिनुहुन्छ भने म कसरी तिर्छु त? अब 75 सालमा पठाएको म तपाईँलाई कसरी पठाएको छु? बिल पनि पठाएको छैन। यति पैसा यो महिनामा यति बाले अनुसारको यति पैसा भनेर बिल पठाएको छैन कि पत्र पठाएको छ। तपाईँले 28 महिनामा तिर्न बाँकी रहेको टङ्क लाइनको एक्स्ट्रा जुन रेमुनेसन छ, जुन पैसा छ 67% वाला, त्यो यति करोड छ अथवा यति अरब छ, यो दिनुहोस् भनेर पठाएपछि अब व्यापारीहरू झस्किए। 28 महिनापछि आउँछ, त्यो पनि कति युनिट कुन महिना भनेर आउँदैन बिल, पत्र मात्रै आएपछि उनीहरू अब के गरे त भन्दा त्यो बिल तिर्न सक्ने अवस्थामा रहेनन्। उनीहरूको भनाइ के हो भने प्रत्येक महिना आउनु पर्थ्यो, यो बिल आएन, हामीले त्यो बालेकै छैन, हामीले नबालेको हामी किन तिर्छौँ, बालेको हो भने तैँले प्रत्येक महिना 20 घन्टाभन्दा बढी तेरोमा बिजुली गएको रेकर्ड यो हो, त्यहाँ त्यसले रेकर्ड दिन्छ है, मैले टिओडीको कुरा गरिरहेको छु, त्यसले चाहिँ रेकर्ड दिन्छ, तैँले प्रत्येक महिना 20 मिनट 20 घन्टाभन्दा बढी बालेको छस्, यति खपत भएको छ, त्यसकारण तैँले यति तिर्नुपर्छ भनेर दियौ भने हामी तिर्छौँ भनिराखेको छ उद्योगपति। तर अहिलेको जुन
प्राधिकरणले के भनिरहेछ? प्राधिकरणले त पैसा उठाउन लागिरहेछ त होइन र? उनीहरूले त बत्ती बालेका छन्, पैसा तिर्दिन भन्छन्, राजनीतिक संरक्षण छ उनीहरूलाई,
प्राधिकरणको भनाइलाई गलत त भन्न मिल्दै मिल्दैन पनि हो।
पैसा त तिर्न पर्यो नि सर। तपाईँ हामीले चाहिँ घरमा बालेको बत्तीको चाहिँ पैसा तिर्न पर्ने, जरिवाना चर्को रूपमा तिर्ने, अनि उद्योग चलाएको छ, करोडौँ अरबौँ रुपियाँ पैसा कमाएको छ, त्यत्रो बिजुली खपत गरेको छ, अनि पैसा तिर्दिन भन्न पाइन्छ डाक्टर साहब?
हजुर, हो हो, यो सत्य कुरा हो। यो मैले सुरुमा पनि यो कुरा मैले तपाईँलाई भनि पनि सकेँ। हामीले चाहिँ एउटा गरिबले भनौँ न 20 युनिट बिजुली बालेर तिरेन भने अर्को महिना जाँदाखेरि त्यहाँनिर तपाईँलाई चाहिँ जरिमाना सहित लिन्छ भने त्यत्रो जुन अब 16 अर्ब भनौँ, अहिले 22 नभनौँ, सरकारले 6 अर्ब छुट दिएको छ, त्यो पनि नियममा मिल्दैन, किनभने विद्युत प्राधिकरणको कुनै पनि नियममा मन्त्री परिषदले निर्णय गरेर दिन मिल्दैन, त्यो चाहिँ एमडीले नै,
ल 16 अर्ब नै भनौँ। छुट दिनु भनेको त त्यो लिनुपर्ने भएर नै छुट दियो डाक्टर साहब, एउटा आधार त त्यही भयो नि त। छुट किन दिएको?
कसले अहिले त्यो त सरकारले दिनै मिल्दैन, सरकारले निर्णय गरेर दिनै मिल्दैन, निर्णय गरेर दिने एमडीले निर्णय गरेर दिने मिल्छ।
यदि सरकारले छुट दियो भने पछाडि त
तपाईँलाई म फेरि पनि निवेदन गर्छु, तपाईँले विद्युत नियमावली पल्टाएर हेर्नुहोला, त्यहाँनिर नेपाल के अरे यो सरकारले अथवा ऊर्जा मन्त्रालयले निर्णय गरेर छुट दिन मिल्दैन। त्यसको लागि चाहिँ को हुनुपर्छ त भन्दाखेरि सँगसँगै त्यो एमडी अथवा त्यहाँ सञ्चालक समिति पनि संलग्न भएपछि मात्रै दिन मिल्छ। त्यो 6 अर्बको कुरा त्यो, अब बाँकी 16 अर्बमा म आउँदैछु। अब त्यो 16 अर्ब तिर्नुपर्ने कि नपर्ने भन्दा 16 अर्ब होइन, 16 रुपियाँ पनि कसले तिर्नुपर्छ?
हो
उद्योगीले तिर्नुपर्छ। म अहिले पनि त्यही भनिरहेको छु, एउटा करको विद्यार्थी जब उसले कर तिर्दैन अथवा पैसा तिर्दैन भने राज्य त चल्दैन, तर कुन महिनामा कति खपत भयो भनेर त बिल त दिनु पर्यो नि त। उसले न अब मैले तिर भन्दैमा उसले त तिर्दैन
भनेको यसो गरौँ न सर, सजिलो बनाउनुको लागि कुलमान घिसिङ नै भनौँ, अहिले मान्छेले बुझ्छन् त्यसो कुरा। उहाँले जे पैसा अहिले उठाउन खोजिरहनु भएको छ त्यसको चाहिँ कुनै आधार छैन, मतलब यति बाल्यो, यति युनिट खपत भयो, यति गयो भनेर जुन बिल दिन्छ नि हामीलाई होइन, बत्ती बालेको हाम्रो त बिल आउँछ नि प्राधिकरणबाट, त्यस्तो बिल चाहिँ छैन प्राधिकरणसँग।
हो। त्यही त व्यापारी, त्यही उद्योगपतिले मागेकै त्यही हो, उद्योगपतिले मागेकै त्यही हो।
त्यतिकै तिमीहरूले बाल्यौ यति पैसा ल्याऊ मात्र भनिरहेछ अहिले।
उद्योगपतिले मागेको के हो भने जस्तै तपाईँ आउनुभयो 73 सालमा, 75 सालसम्म किन हामीलाई माग्नु भएन, एमडी त तपाईँ नै हुनुहुन्थ्यो, तपाईँखेर त्यतिखेर तपाईँको कमजोरी छोप्नको लागि अहिले आएर 82 सालमा। अनि तपाईँलाई अर्को कुरा भन्दैछु, उहाँ आउने बित्तिकै सबैभन्दा पहिला चाहिँ उठाउने निर्णय गर्नुभयो क्या, त्यो पैसा उठाउने निर्णय। अब यहाँनिर हो त्यो गर्नुभयो।
पहिलो निर्णय नै त्यही गर्नुभयो नि अस्ति आएर उहाँले।
यहाँ पनि मेरो दुईवटा मत छ। अहिले एउटा मत के हो त भन्दाखेरि व्यापारीहरूसँग बसेर, विद्युत प्राधिकरणको एमडीसँग बसेर उहाँहरू त्रिपक्षीय बसेर यसलाई एउटा मिलन बिन्दुमा लान सक्नुभएको भए, अर्को त्यहाँ एउटा चाहिँ आयोग पनि छ, त्यहाँ एउटा चाहिँ आयोग पनि बनेको थियो, आयोग त उहाँले खारेज गरिदिनु भयो, आयोग त उहाँले खारेजै गरिहाल्नु भयो त।
आयोग बनेको छ, अदालतमा मुद्दा परेको छ, के के छ के के छ भने यो विषयमा त
आयोग त्यो गलत एउटा हेर्नुहोस् है, त्यो आयोग कस्तो रहेछ भने तपाईँ हामीले पनि त्यो जुन मूल्य निर्धारण आयोग छ त्यो आयोग बनाइयो, त्यो चाहिँ कस्तो रहेछ भने हामीले पनि बिजुली तिर्न गयौँ, हामीलाई पनि चित्त बुझेन भने के गर्न सकिन्थ्यो त, त्यहाँनिर गएर चाहिँ हामीले त्यहाँ निवेदन दिन पाउँछौँ। त्यसकारण आयोगलाई काम गर्न दिएर उसले चाहिँ तिमीहरूले तिर्ने यति हो भन्दाखेरि मन लाग्ने गरेर तिर्छन्, मन नलाग्ने अदालत जान्छन्, यो लफडामा जानै पर्थेन भन्ने मेरो कुरा।
डाक्टर साहब यो विवाद चाहिँ 73देखि 75सम्मको 28 महिनाको पिरियडको विवाद हो।
वैशाखसम्मको हो विवाद हो र हो त्यो अहिलेको होइन, अहिले त्यो उतिखेर पनि तिरे, रेगुलर बिल त उनीहरू उतिखेर पनि तिरे, रेगुलर बिल 73देखि 75 पनि तिरे, 75देखि 80सम्म पनि रेगुलर बिल उनीहरूले तिरे, त्यसको विवादै होइन।
यो अहिले यो 16 अर्बवाला पिरियडै थियो, अहिलेको होइन डाक्टर साहब, होइन अहिले तिरिराखेका छन्
उनीहरूले के विचार गरे भने प्रत्येक महिना मेरोमा बिल जति आयो, मेरो तपाईँको घरमा बिजुलीको बिल आयो भने तपाईँ के बुझ्नुहुन्छ, 500 आयो भने मेरो 500 आएछ, तपाईँले 500 बुझ्नु तिर्न जानुहुन्छ।
हो।
2 वर्षपछि 1000 रुपियाँ छुट रहेछ भन्यो भने तपाईँ आउनुहुन्न, अथवा 5000 तपाईँको छुट रहेछ ब्याजसहित भनौँ भने तपाईँ जानुहुन्छ कि जानुहुन्न? यो भएको त्यही होला, जानुहुन्न, तपाईँ पक्कै जानुहुन्न। हो भएकै त्यही हो। यो महिनाको बिल आयो 200 रुपियाँ आयो, तपाईँले गएर तिर्नुभयो, 5 वर्षपछि 20,000को आयो भने तपाईँ तिर्नुहुन्न नि, अहिले भएकै त्यही हो, उनीहरूले खोजेकै त्यही हो। त्यो बेला तपाईँ नै एमडी हुँदाखेरि किन 75देखि के अरे 73देखि 75मा चाहिँ त्यो समयमा चाहिँ त्यो एक्स्ट्रा जुन 67% वाला छ त्यसको बिल किन दिनु भएन र अहिले दिनुभयो भन्ने उनीहरूको कुरा।
हो डाक्टर साहब अझै क्लियर बनाऊ है, किन यो विषयमा म पनि त्यो एकदम लगभग अननोनै छु होइन, म क्लियर भएँ भने अरू दर्शक पनि एउटा सामान्य केही थाहा नभएको मान्छेलाई पनि क्लियर होला भनेर अझै थप म क्लियरिटीको लागि डाक्टर साहबसँग बुझ्छु।
हजुर हो हो
डाक्टर साहबले धेरै अध्ययन गर्नुभयो भएर 73देखि 75सम्मको 28 महिनाको पिरियडमा विद्युत प्राधिकरणले यो ट्रङ्क लाइन या डेडिकेट लाइनबाट जे विद्युत प्रयोग गरे उद्योगीहरूले त्यसको बिल चाहिँ दिएन डाक्टर साहब, उसले बिल नै दिएन बत्ती बालेको।
दिएन दिएन, उतिखेर पनि दिएन, रेगुलर चाहिँ दियो, त्यो डेडिकेटेड टङ्क लाइनको दिएन के। र उनीहरूको भनाइ त्यो बेलै दिनु, प्रत्येक महिना दिनुपर्ने हो क्या त्यो चाहिँ,
ए भनेको नियममा छ प्रत्येक महिना उनीहरूले डेडिकेटेड या ट्रङ्क लाइनबाट जति विद्युत खपत गरे त्यसको प्रत्येक महिना विद्युत प्राधिकरणले बिल दिनुपर्ने भन्ने नियम छ, हो होइन डाक्टर साहब?
त्यो त पऱ्यो नि। अनि तपाईँ यो त स्वाभाविक कुरा होइन र हाम्रोमा पनि त प्रत्येक महिना आउँछ नि, त्यो पनि त्यस्तै हो।
गर्छ, ओके, अच्छा त्यो हो, त्यो नियम छ। अब विद्युत प्राधिकरणले चाहिँ त्यो 28 महिनाको पिरियडमा त्यसरी नियमितको बिल पठायो, पैसा पनि लियो, ट्रङ्क लाइन र डेडिकेटेडवाला प्रयोग गरेको बिल पठाएन।
हो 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 लियो लियो, पठाएन पठाएन पठाएन।
उसले एकैचोटि 28 महिना पछाडि पत्र पठायो। अब
त्यो पत्र त पनि बिल होइन, पत्र पठायो हो।
पत्र पठायो उसले, अब पत्रमा चाहिँ ल तिमीहरूको यति करोड भएको छ, यति अरब भएको छ, त्यो पैसा तिर्न आऊ भनेर भन्यो।
हो हो
यो यतिखेर विद्युत प्राधिकरणको प्रमुख छन् कुलमान घिसिङ। अब उनीहरूले पैसा तिर्दिनँ भने त्यसपछि डाक्टर साहब मलाई बिल they भने होइन उनीहरूले अब अनि
हो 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 त्यसपछि हो विवाद सुरु भयो। त्यसपछि उनीहरू के भन्यो भने हामीलाई बिल देऊ, बिल देऊ, बिल दिएपछि हामी तिर्छौँ भनेर त्यहाँबाट विवाद सुरु हुँदै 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 गयो। त्यो उहाँले लिनु, उहाँको पालामा उहाँले लिन सक्नु भएन, नसकिसकेपछि उहाँको कार्यकाल सिद्धियो, सिद्धियो होइन सिद्धिन लाग्यो। यहाँ छ है अर्को चुरो कुरो, सिद्धिन लागिसकेपछि अहिलेको योभन्दा अघिल्लो सरकार आएर उहाँलाई तपाईँलाई अर्को पनि भनौँ, त्यो बेलाको तत्कालीन जुन सरकार अस्ति भर्खरै गिर्यो, त्यो सरकारले उनीहरूलाई अहिले तिमीहरू बन्द नगर, यसमा मिलाउने भन्ने हिसाबले अलिकति व्यापारीको पक्षमा थोरै लचिलो भएको कारणले गर्दाखेरि अब त्यहाँ के भयो त भन्दा अथवा विविध कारणले गर्दाखेरि कुलमानजीको र सरकारको बिचमा त्यहाँनिर काम गर्ने तौर तरिकामा ग्याप भयो। त्यसकारण कुलमानजीलाई आफ्नो दोस्रो कार्यकालको है आफ्नो कार्यकाल सिद्धिनुभन्दा अलिकति पहिला उहाँलाई हटाएर अनि हितेन्द्र देव शाक्यलाई नियुक्ति गर्यो तत्कालीन सरकारले। त्यतिखेरसम्म उसले तिरेको छैनन्, उनीहरू बिल माग्ने, प्राधिकरण बिल दिन नसक्ने।
हो प्राधिकरणले बिल नदिएको चाहिँ किन डाक्टर साहब? यहाँनिर प्रश्न छ क्या, के थियो, के टेक्निकल कुरा थियो कि एकदम पूर्वाग्रही नभइकन भन्दाखेरि चाहिँ के न के त के पैसै लिनु नभएदेखि यत्रो जिद्दी गर्छ डाक्टर साहब कसैले?
अब यो दुई दुई हो होइन होइन पूर्वाग्रही त सुन्नु सुन्नु, त्यतिखेर नि एउटा कुरा के हो भने त्यतिखेर पनि विद्युत प्राधिकरण पूर्वाग्रही भयो भन्ने मलाई अहिले पनि लाग्दैन, तर विद्युत प्राधिकरण चुक्यो। कहाँनिर चुक्यो त भन्दाखेरि त्यो प्रत्येक महिनाको बिलको रेकर्ड दिन चुक्यो। मेरो अध्ययनमा है अहिलेसम्म आएको त्यही पनि हो। योभन्दा पछाडि कुनै तथ्याङ्क तथ्य आएछ भने आयोग बनाउनु पर्ला, अदालतमा मुद्दा छ, ती कुरा छँदैछन् होइन।
छैन।
तर अहिले तत्काललाई चाहिँ के स्थिति आयो त भन्दा तत्काल अवस्थामा त्यो रेकर्ड उनीहरूसँग भएन, अथवा रेकर्ड नभएकोले उनीहरूले रेकर्ड दिन सकेनन् वा नलिने भन्ने खालको एक खालको नरम प्रक्रिया आएको थियो।
75 फेरि लिने भन्ने भयो, त्यो उनीहरू नै जानुन्। त्यो तपाईँले त्यो विज्ञ अथवा त्यो क्षेत्रको मान्छेलाई ल्याएर सोधेर तपाईँहरू किन यो कमजोरी गर्नुभयो भनेर भन्नु भने भित्री कुरा आउँछ। तर बाहिरबाट तपाईँ हामीले हेर्दा र मेरो अध्ययनले चाहिँ के देखाउँछ भने त्यो बिचमा विद्युत प्राधिकरण त्यहाँनिर चुकेको देखिन्छ होइन, तथ्याङ्क मतलब दिन नसकेर।
हो, एउटा कुरा नियमित रूपमा बिल दिने, अनुगमन गर्ने, पैसा उठाउने दायित्व त विद्युत प्राधिकरण नै हो।
हो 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 यी म तपाईँलाई नचुकेको भए प्रत्येक महिनाको बिल किन दिएन एक।
त्यसमा विद्युत प्राधिकरण चुक्यो एउटा साइड है डाक्टर साहब। अब यसो
दोस्रो अहिले पनि है व्यापारीहरू अहिले पनि के भनिरहेछन्, म दुईवटा कुरा भन्छु है, मलाई भन्न दिनु। एउटा व्यापारीहरू के भनिरहेछन् भने हामीलाई अहिले यति बेला तैँले यति खपत गरेको बिल दिएन त हामी अहिले पनि तिर्छौँ, किस्ता पनि दिउँ होइन, एकैचोटि तिर्छौँ भनिरहेछन्। यहाँनिर म अब म कहाँ छु त भन्दा अब यसपछिको भनाइमा भने म चाहिँ नेपाल अहिलेको सरकार र विद्युत प्राधिकरण अथवा अहिलेको कुलमानजीको पक्षमा अब मैले कुरा गर्छु। अब के हो त भन्दाखेरि यदि यो सरकारले अथवा सरकारले भन्दा पनि अहिलेको एमडीले उनीहरूले 73 सालदेखि 75 वैशाखसम्म जुन 28 महिनामा हरेक व्यापारीले प्रयोग गरेको यति यो महिनामा तिमीहरूले टङ्क लाइनबाट यति त प्रत्येक 20 घन्टाभन्दा कमको दिन पाएन, 20 घन्टाभन्दा माथिको प्रयोग गरेको हो भनेर त्यो तथ्याङ्क दिइदियोस्।
हजुर।
अनि व्यापारीले तिरेनन् भने त्यो बेला अनि फेरि व्यापारी गलत हो भन्ने कुराको पक्षमा हामी नै तपाईँ हामी लड्नुपर्छ है, सत्यको पक्षमा जहिले पनि हामीले कुरा गर्नुपर्छ। अब यहाँनिर अलिकति फेरि व्यापारीतिरबाट शङ्का गर्ने कुरा पनि छ। कहाँनिर छ भने व्यापारीहरू कोही भन्छन् हामीले त्यो लाइन प्रयोगै गरेको छैन, कोही भन्छन् हामीले 7वटाले प्रयोग गरेका थिए, उनीहरूले त्यो विवाद आएपछि पुरानो पैसा तिरेर छोडिदिए, कोही हामीलाई थाहै छैन। यहाँ व्यापारीबाट पनि तीन किसिमको कुरा भएको हुनाले त्यो विषयमा पनि प्राधिकरणले चाहिँ ध्यान दियोस् भनेर प्राधिकरणलाई को पक्षमा र प्राधिकरणसँग मेरो अपेक्षा
डाक्टर साहब अब यहाँनिर मेरो प्रश्न, जस्तो बिल नै दिएको छैन, हिसाब किताब नै राखेको छैन भने त कति प्रयोग गर्यो कति दियो भन्ने नै आधार छैन त यहाँनिर।
छैन। छैन,
त्यसो भए 22 अर्ब भनेर हिसाब कसरी निक्ल्यो? 6 अर्ब त डिस्काउन्ट गरेर आयो 16 अर्ब, तैँले 22 अर्ब दिनुपर्छ भने हिसाब चाहिँ कसरी निकाल्यो त प्राधिकरणले?
होइन होइन होइन, त्यो त यस्तो हुन्छ, भन्नु त्यो त यस्तो हुन्छ नि त, त्यो त विद्युत प्राधिकरणले त्यो सब स्टेसनबाट सबैमा गएको विद्युत सप्लाई हेऱ्यो हो कि होइन?
अनि मन लागि त कहाँ माग्न पाइन्छ त पैसा भनेको?
होइन, त्यहाँबाट गएको त रेकर्ड त प्राधिकरणमा छ त, टोटल एमाउन्ट रेकर्ड त एकै ठाउँमा, तर छुट्टा छुट्टै रेकर्ड उसँग रहेन, रखेन राखेन।
बुझेँ, त्यो त हो। त्यही त डाक्टर साहब, जस्तो त्यहाँबाट गयो एउटा उद्योगले यति प्रयोग गर्यो होला, अर्कोले यति गर्यो होला, कसैले गरेन होला, त्यो त स्पष्ट हिसाब दिन सक्नु पर्यो नि प्राधिकरणले।
पख्नु हो, दुईटा कुरा, एउटा स्पष्टीकरण हिसाब दिएन, एउटा स्पष्ट नभएकोले त 6 अर्ब फेरि उसले छुट पाएको 16 अर्बमा आएको होला नि त।
पैसा ल्याऊ पैसा ल्याऊ भनेर हुन्छ।
हेर अर्को पनि म तपाईँलाई भनिदिन्छु है, यहाँ गजब तपाईँलाई म भनिदिन्छु। जम्मा त्यतिखेर 73 सालदेखि 75 सालसम्म विद्युत खपत भएको भनेको 6 अर्बको हो। हेर्नुहोस् है, तपाईँले यो पनि सुन्नुभएको थियो होला, 6 अर्बको हो। अब त्यो पछि आइसक्दा त्यसमा लगाउने जुन ब्याजहरू अथवा जे जे जरिमाना लगाउँदाखेरि त्यो चाहिँ महालेखाले 22 अर्ब पुर्याएको हो। अब फेरि अर्को गजब छ, मैले विद्युत प्राधिकरणका जति मसँग उपलब्ध भए त्यो नियम विनियमहरू हेर्दा 25% भन्दा बढी उसलाई चाहिँ जरिमाना दिनै लिनै नपाउने भन्ने फेरि एकातिर छ। हेर्नु न यहाँ यो बिचमा कन्ट्र्याक्ट, यो पनि अर्को विवाद आइरहेको क्या यहाँ।
हो, यहाँनिर डाक्टर साहब मेरो प्रश्न, आफ्नो प्राथमिक काम गर्न नसक्ने, आफै विद्युत प्राधिकरणको प्रमुख हुँदा बिल दिन नसक्ने, स्पष्ट हिसाब किताब दिन नसक्ने, अनि पछाडि चाहिँ यति अर्ब भयो यति करोड भयो भनेर ताकेता गर्ने कुलमान घिसिङ जसरी हिरो बन्न खोजिराखेका छन्, त्यो चाहिँ किन त डाक्टर साहब?
हो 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 म त्यहीँ आउँदैछु।
त्यसो भए त यहाँ त कुलमान घिसिङलाई पनि कारवाही गर्नुपर्ने कुरो आयो त डाक्टर साहब।
म तपाईँलाई यो चाहिँ यस्तो देखिन्छ।
तपाईँको कुरा अनुसार त व्यापारीले त तिर्नै पर्छ, तर आफ्नो दायित्व पुरा गर्न नसकेमा कुलमान घिसिङ अहिले हिरो बन्ने हो कि दण्डित हुने हो यो विषयमा?
हो, यसो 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 यसलाई यसरी
यही कुरा हो भने है डाक्टर साहब, फेरि डाक्टर साहबले भने बमोजिमको कुरा हो भने त कुलमानलाई कारवाही गर्नुपर्ने देखियो यहाँ।
ठिक छ, यसलाई यसरी हेर्नुपर्छ क्या सर। जस्तै अझै पनि केही बिग्रेको छैन। स्वतन्त्र आयोग पहिला हुँदा लाल आयोगले एउटा रिपोर्ट दिएको छ, 3 भागमा रिपोर्ट दिएको छ लाल आयोगले, होइन सर? फेरि पनि त्यही आयोगले रिपोर्ट दिएको म तपाईँलाई एउटा मात्रै भन्छु। त्यो आयोगले के भनिरहेछ भने 3टा रिपोर्टमध्ये दुईटालाई मैले एउटा चाहिँ अब केही भाग चाहिँ त्यो अदालतमा भएकोले त्यो अदालतले निर्णय गर्छ भनेर छोडिदियो। अनि 75 भन्दा पछाडिको चाहिँ 75 वैशाख पछाडिको लोड सेडिङ अन्त्य भएकोले तिर्नु पर्दैन भनिदियो। र बिचको जुन छ नि, बिचको चाहिँ त्यो रातो किताब जुन म विनिमयावली भन्दैछु त्यो तत्कालीन नियम भनेको छ, अहिले त्यो छैन त्यो नियम, किनभने लोड सेडिङ हटेपछि त्यो छैन।
कानुनमा हुनुपर्थ्यो, त्यो अर्को पाटो हो। तर तत्कालीन नियमअनुसार लिनु भनेर भन्नु लाल आयोगले मलाई लाग्छ 80 सालतिर कहिले भनेको पनि छ के, त्यो कार्यान्वयन गर्यो भने पनि यो समस्या आउँदैन। एउटा पाटो। म तपाईँलाई दोस्रो पाटो भन्छु, समाधान अहिले पनि के गर्न सकिन्छ भने सिधै व्यापारीहरूलाई तिमीहरू तिर्नै पर्छ भनाउनु, लाइन कटाउनु वा कुलमानले गलत गर्यो भनेर कुलमानलाई कारवाही गर्नुभन्दा पहिला जहिले पनि म चाहिँ के भन्छु भने फ्याक्ट फाइन्डिङमा जाउँ भन्छु, सत्य तथ्य पत्ता लगाउँ भन्छु। अहिले पनि एउटा आयोग बनाउन सकिन्छ, विवाद आयोग त बनाउनु पऱ्यो नि त, एउटा आयोग बनाउन सकिन्छ र त्यो आयोगले छानबिन गरेर त्यो पहिलाको त्यो लाल आयोग जुन छ त्यो लाल आयोगलाई पनि हेर्ने, अनि त्यसपछिका त्योभन्दा पहिलाको एमडीसँग पनि गर्ने होला, बिचमा हितेन्द्रजी आए उसँग पनि सहकार्य गर्ने, सबैभन्दा धेरै कुलमानजीले सपोर्ट गर्नु पर्ला।
पर्यो,
यिनीहरूसँग बयान लिएर एउटा चाहिँ यो हेर्नु जटिल, यो जटिल बन्यो भने म यसको बारेमा पनि एकछिनमा आउँछु, यो ठुलै जटिल हुन्छ के।
म जान्छु डाक्टर साहब त्यसमा।
त्यसले गर्दा यसलाई चाहिँ हेरेर यदि व्यापारीले तिर्नुपर्ने देखिन्छ भने मैले सुरुदेखि भनेको छु कुनै पनि हालतमा तिर्नै पर्छ, तर झट्ट हेर्दा त्यो आयोग नबनी सबै त म पनि भन्न सक्दिनँ, देख्दा जे अध्ययनले भेटेर जे देखेँ मैले त्यो भन्ने हो। त्यो देख्दा चाहिँ कुलमानजीले आफू चाहिँ जहिलेदेखि दुई कार्यकाल हुनुभयो त्यो बेलामा उहाँले चाहिँ आफूले कुनै पनि एउटा आयोजना पनि तयार गर्नुभएको देखिँदैन। ढल्केबर मुजफ्फर लाइन र खिम्ती ढल्केबर जुन प्रसारण लाइन छ त्यो दुईटा प्रसारण लाइन जोडिएपछि लोड सेडिङको अन्त्य भएको देखिन्छ, त्यसलाई पनि स्टन्टको रूपमा लिएर जानुभयो र त्यो जति बस्नुभयो उहाँले त्यो समय स्टन्ट नैमा लगभग बिताउनु भयो। र अहिलेको यो लाइन कटाइ पनि गलत र स्टन्ट नै हो भन्ने मेरो बुझाइ छ। किनभने त्यो पुरानो आयोग खारेज गर्ने अनि फ्याक्ट फाइन्डिङ नगर्ने, व्यापारीहरूको अनुसार, यो त व्यापारीहरूको के अरे उद्योगपतिहरूको अनुसार भन्नुपर्छ है, मैले उद्योगपतिहरूको अनुसार बिलै दिएको छैन भनिराखेको सन्दर्भमा एक्कासी गएर लाइन काटेपछि यसको जिम्मेवारी कुलमानजीले लिनुपर्छ। म किन भन्छु भने जस्तै अहिले भनौँ
डाक्टर साहब प्लिज त्यहाँ आउनुभन्दा अगाडि बिजुली त प्रयोग त भयो नि त डाक्टर साहब, त्यो त हाम्रो सम्पत्ति हो नि त, हाम्रो राज्यको सिङ्गो नागरिकको कुरा।
भयो हो
यहाँ चाहिँ कुलमान या उद्योगपति भन्ने कुरा रहेन।
हो, हामी त कसैको पक्षमा होइन नि, राष्ट्रको पक्षमा हो।
बिजुली प्रयोग भएको छ, बिजुली प्रयोग भएको छ, राष्ट्रको ढुकुटीमा पैसा आएको छैन भने पछाडि उठाउन नसकेको हो भने उठाउन नसक्नेलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो।
नसकेको हो।
अनि नतिर्ने अनि बिल आएन भनेर ठिक छ त्यसलाई टेक्निकल्ली मिलाउन सकेला, बिल देखा म तिर्दिनँ भनेर पाखुरा सुर्किन मिल्छ डाक्टर साहब?
73देखि 75 त कुलमानजीले उठाउन नसके त हो नि, हो होइन?
उसले त्यो बिजुली प्रयोग गरेर उत्पादन गरेर कति पैसा कमाइसके उनीहरूले?
यस्तो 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 हो हो, त्यो त हो हो हो, तपाईँले भनेको कुरा सत्य हो।
यो राष्ट्रमाथिको गद्दारी हेर्नु डाक्टर साहब, अनि त्यो कुरालाई प्रश्रय गर्न सकिन्छ भने?
उनीहरूले बिल they भन्दाखेरि जबरजस्ती बल प्रयोग गर्ने, कसैको आडमा म दिँदै दिन्न भनेर धम्क्याउने कुरो त्यो गलत हो, त्यो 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 हुँदैन, कसैले पनि गर्नु हुँदैन। त्यसो भए त कसैले पनि कर तिर्दैन नि त नेपालभरिकाले, हो कि होइन भन्नु न? अनि कसरी राज्य चल्छ? एउटा पाटो त्यो। दोस्रो पाटो सरकार भनेको अभिभावक हो कि होइन? अब अझ कुलमानजी त एमडीबाट मन्त्री नै भइसकेपछि उहाँले त आफ्नो छाती मुटु ठुलो बनाउनुपर्छ होइन, अनि मात्रै समेटिन्छ। तर उहाँको दायित्व होला नि त, त्यो व्यापार त्यो उद्योगपतिहरूलाई पनि चित्त बुझाउने दायित्व त होला नि त। उनीहरूले भनेअनुसार उनीहरूले बिल दिनस् भने तिर्दिन, के गर्छस् भन्नु चाहिँ गलत हो उद्योगपतिको। तर हामीलाई बिल नदिएको कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो भयो। लाल आयोगको पनि एउटा रिपोर्ट छ, सरकारको पनि एउटा निर्णय छ, अदालतको पनि निर्णय कुरौँ। तपाईँहरूले विद्युत प्राधिकरणले पनि कति ठ्याक्कै कुन महिनामा हामीले कति बिजुली बाल्यौँ त्यो बिल दिनुहोस्, यी सबै कुरा गऱ्यो भने हामीलाई तिर्न सजिलो हुन्छ त भन्न पाउँछ नि त हो, उसले पनि पाउँदैन। कति बिना त जस्तै भनौँ न, तपाईँले मलाई अनि मैले तपाईँलाई पैसा माग्दा तपाईँले कति दिन गर्नुभयो त मलाई यति दिन, मैले मेरो तथ्याङ्कमा तपाईँले 5 दिन गर्नुभयो, तपाईँको तथ्याङ्कमा 6 दिन किन माग्दै हुनुहुन्छ? ल मलाई बार बुझा त तपाईँले भन्नु पर्दैन, म त्यत्तिकै दिएका दिएँ भनेर कसरी पाइन्छ र?
डाक्टर साहब अब यहाँनिर मान्छेको हो
त्यही अलिकति यहाँनिर चाहिँ कुलमानजीले थोरै थोरै चाहिँ यहाँनिर आफ्नो इगो साधेको देखिन्छ।
अब यहाँनिर मान्छेको मनमा चाहिँ के चिसो पस्यो भने उद्योगीहरू जो त अब सबैसँग पहुँच भएका मान्छेहरू भए, अब हिजो चाहिँ मान्छेले अहिले एउटा मनमा चिसो परेको चाहिँ यहाँ चाहिँ 22 अर्ब तिर्नुभन्दा बरु 1-2 अर्ब नेताहरूलाई बुझाउन सक्यो भने हिसाब किताब मिलिहाल्छ भनेर कतै अदृश्य खेल त चलेनन्।
हो हो,
अथवा अहिले के कुरा आउँछ भने हिजो मिलाउनलाई यिनीहरूले कसैलाई पैसा दिनै सके, खाइसके नेताहरूले, अब अहिले आएर कुलमानले पनि उठाउनु हुँदाखेरि यिनीहरू त दोहोरो मारमा पर्ने भए, त्यो भएर पनि यिनीहरूले यो सबै गरिरहेको हो कि भन्ने पनि कुराहरू चाहिँ गर्छन्।
त्यसको त यस्तो छ,
यो मनमा परेको चिसो हो क्या डाक्टर साहब, जनताको मनमा त यो चिसो त छ फेरि।
त्यो तपाईँले सही प्रसङ्ग उठाउनु भयो, म यसलाई भन्छु, यसलाई जोड्छु। हिजोका गतिविधि हेर्दा अथवा मैले पहिला पनि भन्ने गर्थेँ, दुई खालका उद्योगपति छन्, एक खालका ठुला खालकाले जो बिजुली काटिए, एक खालका साना उद्योगपति। साना उद्योगपतिको सरकारसँग पहुँचै हुँदैन, ठुला उद्योगपतिको सरकारसँग पहुँच हुन्छ र जहिले पनि उद्योगले पाउने सुविधा उनीहरूले पाउँछन् भन्दै आएको मान्छे हो म हिजोदेखि। त्यसकारण अहिले तपाईँले भनेको कुरामा उद्योगपतिहरूले त्यो सेटिङ गरेनन् भन्ने कुरामा म भरेनन् भन्ने मसँग कुनै आधार छैन। गर्न सके होला, गरे होला, त्यो पाटो पनि खोज्दाखेरि भेटि नै हाल्छ भोलि। तर नि त्यत्रोतिर जानुभन्दा अहिलेको नेतृत्व जुन अहिलेको सबभन्दा यसको धेरै अधिकार त एमडीलाई नै हुँदो रहेछ विद्युत प्राधिकरणको अनुसार। अहिलेको विद्युत प्राधिकरणको एमडी र सञ्चालक समितिले अहिले बाहिर मिडियामा आएर अथवा अन्यतिर चाहिँ त्यो उद्योगपतिहरूले हामीलाई कुन बेलामा कति बिजुली बालेको त्यो बिल दिनुहोस् भनिरहँदा बिल ल्याएर देखाइदिने, त्यो बिल सार्वजनिक पनि गरिदिने होइन, हामीले पनि थाहा पाउने गरी गरिदिने, किन सोसल अडिट पनि महत्त्वपूर्ण कुरा छ नि त प्रजातन्त्रमा। अनि त्यसपछि पनि उनीहरूले तिर्दैनन् भन्यो भने त कसरी उठाउनुपर्छ, जनता नै ताकेता गरिहाल्छ नि।
हो, अब यहाँनिर हो ठिक हो डाक्टर साहब, हो ठिक हो डाक्टर साहब, हो डाक्टर साहब।
कानुन अनुसार अदालतमा जान सकिन्छ त, अदालत जान सकिँदैन भने।
अब यहाँनिर आउँदा चाहिँ अब परिणाम के भयो त भनेर हेरौँ। यो त लामो समयदेखिको इगोको विषय छ होइन।
हो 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 हो
कुलमान घिसिङ नै विद्युत प्राधिकरणमा रहँदाका बखतदेखिको लामो समय अल्झेको बल्झेको विषय हो यो होइन। अब यहाँ आउँदा उनी आफै मन्त्री भएर आए, आउने बित्तिकै उनले त यही कुरा लिएर आएर रहेछन् मनमा, अब देखाउँछु भन्ने जस्तो, एउटा हितेन्द्रलाई हटाउँछु एउटा यो देखाउँछु भनेर उनले पहिलो निर्णय नै यो पैसा उठाउन निर्देशन दिने निर्णय गरे, तत्बमोजिम एउटा मिति दियो र अगाडि बढ्यो।
हो हो होइन, अर्को पनि दुईवटा ल्याएको रहेछ। हो हो हो
अब आजको अवस्था चाहिँ के हो भने उद्योगमा लाइन काटिएको छ, उद्योगीहरू उद्योगै बन्द गरेका छन्। अब यसको साइड इफेक्ट चाहिँ कहाँ पर्यो भनेर हेर्न पर्यो क्या डाक्टर साहब।
हो
एकातिर हजारौँ मान्छेहरू बेरोजगार भए, बिचरा हिजो त्यही मजदुरको पक्षमा बोल्दा बोल्दा एकजना नेताको ज्यान समेत गइसक्यो। विषय त पेचेलो हुँदै गयो नि त। अब कुलमान पैसा नउठाइ नछोड्ने, अरू अरू सिङ्गो सरकारले यसमा ओनरसिप लिएको हो कि नलिएको हो, अब लेखे भन्ने देखिन्छ होइन, सरकारले प्रधानमन्त्रीले यसमा चासो नराखे पछाडि अब उद्योगीहरू बरु चाबी बुझाउने, मार कसलाई पर्ने भन्दा मजदुरलाई पर्ने देखियो। अब हेर्नुहोस् त डाक्टर साहब, यसको परिणाम के हुँदैछ त?
हेर्नुहोस्, हो,
भयावह हुँदै छैन भनेको। अब यो यहाँ चाहिँ को हुने त जिम्मेवार?
यसको परिणाम चाहिँ बहुत दुःखद छ। म तपाईँलाई एउटा अर्थशास्त्रको विद्यार्थी, मेरो ठ्याक्कै विषयमै म तपाईँलाई भन्छु। एक दिनमा 6 करोड बराबरको विद्युत प्राधिकरणले घाटा बेहोरिरहेको छ अहिले एक दिनमा, किनभने एभरेजमा 300 मेगावाट, पिक आवरमा 400 मेगावाट बिजुली चाहिँ खपत कम भएको छ।
अहिले एक दिनमा 6 करोड,
असोज महिनामा जतिखेर लाइन काटिएको थिएन त्योभन्दा अगाडि चाहिँ 2400 मेगावाट बिजुली चाहिँ प्रयोगमा भएको छ। लाइन काटिसकेपछि 1900 मेगावाट मात्रै बिजुली प्रयोगमा आएपछि पिक आवरमा 400 मेगावाट बिजुली चाहिँ कम भएको देखिन्छ होइन। त्यो अहिलेको हेर्दाखेरि चाहिँ त्यो दिनको 6 करोडको दरले विद्युत प्राधिकरणले घाटा बेहोरिरहेछ। विद्युत प्राधिकरणतिर हो काटेको कारणले विद्युत हो 300 देखि 400 मेगावाट बिजुली त खपत भएन नि त, त्यो त त्यत्तिकै रह्यो नि त, त्यो बिजुली प्रयोग भएन, त्यो स्टोर बस्दैन, बिजुली स्टोर बस्दैन नि त, त्यत्तिकै जान्छ।
यही कारणले राख्छ अहिले उद्योगहरूमा बिजुली काटेकै कारणले दिनमा 6 करोड लाइन काटेपछि प्रयोग भएन, प्रयोग नभए पछाडि त्यो चाहिँ स्टोर बस्यो, बस्दैन फेरि त्यो होइन डाक्टर साहब, त्यो जान्छ त्यतिकै, खेरै गयो त्यो।
अनि त्यहाँ पनि अर्को एउटा स्टन्ट के गरिएको छ भने हामीले भारत र बङ्गलादेश चाहिँ पठाइरहेछौँ त्यसलाई भनेर भनिएको छ। तर भारत र बङ्गलादेश जाँदैन, किनभने त्यहाँ चाहिँ एउटा बिना सम्झौता त जाँदैन नि, त्यहाँ सम्झौता त भएको छैन। सम्झौतामा अहिले त्यो जुन प्रसारण लाइन छ भारत र नेपाल बङ्गलादेश बिचको जुन प्रसारण लाइन छ 1165 मेगावाटको क्षमता राख्छ त्यसले, जबकि अघिल्लै नै 1165 मेगावाट अगाडिदेखि नै गइरहेछन्, त्योभन्दा बढी त बहँदैन। 3 इन्चीको पाइपमा 4 इन्चीको पानी त बहँदैन होइन। त्यसले गर्दा भारत गएको भन्ने कुरा त्यो होइन, जाँदैन। त्यसले गर्दा त्यो लसमा हुँदाखेरि के भयो त भन्दा त्यो विद्युत प्राधिकरणले 6 करोड बराबरको प्रत्येक दिन लस बेहोरो, नम्बर 1। नम्बर 2 के भयो त भन्दाखेरि 40,000 चाहिँ डाइरेक्टली त्यो उद्योगमा काम गर्ने जुन मजदुरहरू हुन् उनीहरूले डाइरेक्टली 40,000 मान्छे त्यहाँ बेरोजगार भए। अब त्यो 40,000सँग डिपेन्ड परिवारको अवस्था के होला तपाईँ आफै विचार गर्नुहोस्। अहिले हामीले युवा पलायन रोक्ने र रोजगार अभिवृद्धि गर्ने भनेर भनिरहेका छौँ, तर अब यसले युवा पलायन रोक्यो कि युवा पलायन वृद्धि भयो तपाईँ आफै हिसाब गर्नुहोस्। अनि अब यहाँ रोजगारी वृद्धि भयो कि रोजगारी कटौती भयो यसको पनि तपाईँ आफै हिसाब गर्नुहोस्। अनि अर्को उद्योगलाई पनि त लस त भयो नि त, उद्योगले लस बेहोरेन, उसले ब्याङ्कको ऋण लिएको होला, के गरेको होला, उद्योगले पनि लस हो। अब राज्यको कुरा गर्नु छ भने अब राज्यमा लगानी कसरी आउँछ, जबकि भएका उद्योगहरूलाई यो किसिमको गतिविधि हामीले गऱ्यौँ र यस्तो खालको प्रक्रियामा लग्यौँ। फेरि अहिलेको बेला त्यो बेला होइन, सङ्कटकाल होइन र यो त सङ्कटकाल हो नि।
सङ्कटकाल हो नि एक किसिमले, यस्तो स्थिति छ, सारा विषय अर्थतन्त्र निराश छ।
सारा तपाईँले चाहिँ अहिले तपाईँले भन्नुभयो भने मैले अघिल्लो पटक पनि भने अहिलेको अर्थतन्त्रमा भएको टोटल क्लास जुन कोल्याप्स छ यसलाई बनाउनको लागि नेपालको 20 वर्षको पुँजीगत खर्च लाग्छ भनेर मैले तपाईँलाई अस्ति हिसाब पनि दिएको छु होइन, फेरि आवश्यक पर्दा फेरि पनि भन्न सकिन्छ भने एकातिर त्यो अवस्था छ, सबैतिर खरानी भएको अवस्था छ डढेर।
ओ
अब बाँकी रहेको उद्योगमा पनि फेरि हामीले खरानी बनाइदियौँ उद्योगलाई पनि भनेपछि त्यसको अब बाहिरबाट आउने लगानीकर्ताहरू पनि के गर्दैन, अब लगानी गर्दैन। अब त्यो बिजुली काटेर भयो के, अब तपाईँलाई म भन्छु, बिजुली काट्दाखेरि उठ्ने जुन पैसा हो त्यो पैसाभन्दा राज्यले मल्टिपल इफेक्टमा, मल्टिप्लायर इफेक्टमा अझै त्योभन्दा धेरै लस बेहोरो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ?
भनेको यो क्रमले त त्यहाँ पनि पुग्नु पर्ने भयो, दिनको 6 करोडले।
16 अर्बको छ होइन अहिले, 16 अर्बभन्दा बढीको क्षति बिहोर्नु पर्यो यो घटनाले भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसकारण म एउटा कुरा भन्छु, यो समस्याको समाधान अब कुलमानजीबाट हुँदैन, यो समस्याको समाधान गर्न सरकार नै लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। यो मामलामा चाहिँ त्यस्तो स्थिति समग्रमा अहिले देखिन्छ।
त्यसले त समाधान दिएन नि त होइन। सरकारले बत्ती काट्यो, उद्योगीहरूले उद्योगै बन्द गर्यो, अब बत्ती नै नभएपछि चलाउने कुरा भएन।
हो,
उसले कहाँ गर्यो भन्दा सबै त मिनबहादुर गुरुङ हुँदैनन्, ध्वस्तै भए पनि तलब पाउँछ भनेर उनले त निकालिसके मान्छे 40,000 मान्छे सडकमा छन्, हेर्नुहोस् त।
त्यहाँ अर्को पनि कुरा म तपाईँलाई भन्छु, अर्को पनि म कुरा भनिदिन्छु। 40,000 त डाइरेक्टली बेरोजगार देखियो होइन। कतिपय उद्योगहरू कस्ता छन् भने त्यो सुरुवात भएको छ, एउटा उद्योगले उत्पादन गरेको, जस्तै मानौँ धागो उद्योग, धागो उद्योगले उत्पादन गरेको धागो 20वटा कपडा उद्योगले प्रयोग गर्छन्। जुन कपडा उद्योगले को चाहिँ लाइन काटिएको छैन, उनीहरूले पैसा तिरेका होलान्, अनि त्यो पनि त बन्द गर्नु परेन, पऱ्यो कि परेन? किन धागो नभएपछि त धागोबाट कपडा बन्ने उद्योग त बन्द भयो त, कि भारतबाट महँगो मूल्यमा ल्याउनु पर्यो, महँगो मूल्यमा ल्याएपछि त्यसै पनि त्यो वस्तु महँगो हुन्छ। भनेपछि अब हामीलाई नाफा कहाँनिर भएर हामीले यो काम गऱ्यौँ। त्यसकारण म के भन्छु भने
यो के इगोको लडाइँ हो डाक्टर साहब? हेर्दा त इगो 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 क्लास देखियो क्या यसमा, उद्योगी र कुलमान घिसिङको बिचमा
यस्तो छ, यो झट्ट हेर्दा चाहिँ, सिधा हेर्दा चाहिँ यो इगो नै देखिन्छ होइन।
के अर्कै खेल छ डाक्टर साहब? यो अलि ठुलै खेल, अन्तर्राष्ट्रिय खेलै छ क्या हो?
इगो अर्को खेल के हुनसक्छ भने, अर्को खेल दुईटा हुनसक्छ। एउटा नेपाललाई जलाउने सन्दर्भमा बाँकी रहेको उद्योग पनि सिध्याउने खेल हुनसक्छ, किन धेरै त जलि नै सको। अर्को गजबको यो चाहिँ हेर्नुहोस्, पोलिटिक्स यस्तो हुन्छ कि तपाईँलाई हामीले जे सोध्छौँ त्यो हुँदैन, यहाँ चाहिँ उल्टो खालको गेम पनि हुनसक्छ। अब भोलि यो मुद्दा नमिलेपछि जान्छ कहाँ? अदालत। अदालतले खोज्छ के? प्रमाण। प्रमाण खोज्दा अहिले उद्योग व्यवसायीले सत्य भनेका छन् भने, म के भनिरहेको छु, उद्योग व्यवसायीले सबै सत्य भने मैले भनिरहेको छैन, उनीहरूले भनेअनुसारको बिलै दिएको छैन भने भोलि अदालतलाई पनि बिल दिन सक्दैन। अदालतलाई पनि बिल नदिएपछि अदालतले प्रमाण खोज्दा नपाएपछि सबै बिना गर्यो भने 16 अर्ब त के 6 अर्ब पनि उठ्ने स्थिति नआउन पनि सक्छ, त्यो पनि हुनसक्छ,
एउटा त्यो नउठ्न सक्छ। अब अहिले रेगुलर आउने कुरा पनि यो बन्द गरे पनि नआउन सक्छ।
नआउन सक्छ। अनि अहिले भनेको मैले देखेको चाहिँ उद्योगी व्यवसायी सबैलाई राज्यले जे जे सब्सिडी दिन सक्छ, एक वर्षसम्म अर्थतन्त्र यस्तो चाहिँ तहस नहस भएको अवस्थामा अहिले चाहिँ सब्सिडी दिएर उनीहरूलाई बढी उत्पादन गरेर बढीलाई रोजगारी दियो है भन्नुपर्ने अवस्थामा यो चाहिँ उल्टो खेल चाहिँ खेल्यो राज्यले भन्ने लाग्छ। अनि तपाईँलाई अर्को कुरा गरौँ, यो चाहिँ छोड्नु हुँदैन।
हजुर हजुर।
जसलाई म अहिलेको नयाँ जेनेरेसन, जुन हाम्रो नयाँ जेनेरेसन 28 वर्ष मुनिकालाई अहिले जुन एक खालको अभियान चलाए, आन्दोलन गरे, उनीहरूको जम्मा तिनवटा मात्रै हो, एउटा सुशासनको कुरा, एउटा भ्रष्टाचारको कुरा र सामाजिक सञ्जालको कुरा। अब भ्रष्टाचार र सामाजिक सञ्जालको कुरातिर म भ्रष्टाचारतिर म गइनँ, म सामाजिक सञ्जालतिरबाट जान्छु। हिजोको मितिमा सरकारले सामाजिक सञ्जाल बन्द गर्दा सबैभन्दा धेरै गाली गर्ने र प्रोग्राम चलाउने अहिलेका सञ्चार मन्त्री आफै सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भनेर आइसक्नुभयो। सही त हिजोकै सरकार छ नि त, हेर्नुहोस् है। अनि जेनजीले भनेको कुरामा यहाँ तुषारापात भयो एक, त्योभन्दा खतरनाक र मैले भन्न खोजेको कुरा चाहिँ सुशासनको कुरा गरेर जेनजीले आन्दोलन गर्यो। अनि सुशासनको नाममा कस्तो सरकार बन्यो मैले तपाईँलाई भन्नु पर्दैन। त्यो बनेको सरकारले सबैभन्दा पहिला के गर्यो, हितमानजीलाई हटाएर कुशासनको सुरुवात गर्यो। भइराखेको नियमअनुसार नियुक्ति भएको हितमान शाक्यलाई हटाउनु भनेको कुशासन हो, त्यो सुशासन होइन नि।
त्यही डाक्टर साहब, अब यो खेलले त उयो के साँडेको लडाइँमा बाछाको मिचाइ भने जस्तो भयो नि त।
त्यसको असर कसलाई पर्यो? प्राधिकरणलाई।
मजदुरलाई पछि हेर्नु न, यहाँ गरिब जनतालाई पऱ्यो नि डाक्टर साहब, यहाँ त्यहाँबाट हेर्नु, मजदुरको साइडबाट हेर्नु पऱ्यो नि त, पऱ्यो नि त।
हेर्नुहोस् यहाँ प्राधिकरणलाई पऱ्यो, तपाईँ हामीलाई परेन, तपाईँ हामी गरिब जनतालाई पऱ्यो नि यसको असर त। रोजगारी पनि गुमो, अब विद्युत प्राधिकरणको उठ्ने पैसा पनि हुनसक्छ, दुइटै गल्ती हुनसक्छ नि। के अरे हाम्रो यो ऊर्जा मन्त्री पनि गलत हुन सक्नुहुन्छ, उद्योगी पनि गलत हुन सक्छन्, त्यो त अदालतले हेर्ला भोलि। यिनीहरूको लडाइँमा पर को भन्दा तपाईँ हामी पऱ्यौँ, ती 40,000 जनता परे, बाहिरबाट आउने लगानी पऱ्यो।
के भएको छ र कुलमानजीलाई त अब इन्डियामा गएर व्यापारीहरूसँग गले मिलाउनु भएको छ, के फरक परेछ उहाँलाई? उहाँलाई त मस्त स्टन्ट चलिरहेछ उहाँको। अब भोलि के हुनसक्छ, उहाँले के गर्न सक्नुहुन्छ भने भोलि अदालतले उल्टाइदियो र कति पनि नतिर्नु पर्ने भयो भने उहाँको त केही पनि जाँदैन।
उहाँ त मुस्कुरुक्क मुस्कुराउनुहुन्छ, गरेकै हो भन्नुहुन्छ,
मैले त गरेको थिएँ, लास्टसम्म गरेको थिएँ, किनभने हिजो यहाँ त काट्दा मार्दा कुट्दा डढाउँदा जलाउँदा गाली गर्दा ठुलो होइन हो,
तर यहाँ त कुरा त 100 अर्ब मात्र जान्छ, 22 अर्ब पैसा नदिने व्यापारी उद्योगी माफियाहरू भनेर 100 अर्ब कुरा त यही मात्र आइरहेछ नि त।
त्यति मात्रै भित्री कुरा त हामी त जाँदैनौँ। एक सरो कुरा गयो अनि भोलि
कुलमान सर मुसुक्क मुस्कुराइरहनु भएको छ, हेर्नुहोस्।
कुलमाजीले काट्नुभयो, उहाँ ठुलो हुनुभयो, सबैको वाह हुनुभयो, वास्तविकता के हो भित्री त धेरैलाई थाहा हुँदैन। नभइसकिसकेपछि के हो त भन्दाखेरि भोलि अदालतले उल्टाइदियो म के गरौँ, कुलमानजी भोलि पनि माथिको माथि नै। यो खालको प्रक्रियाले राज्य सञ्चालन हुन गाह्रो छ, हुँदैन।